आज आमाले अब पाउरोटीमा काम गर्ने अब बेलुकै हुन्थ्यो। फेरि काम गरेर आउँदाखेरि लगभग 5 बजीतिर उसले छोडिदिन्थ्यो कामबाट। अनि फेरि पाउरोटी फेरि बेच्दै हिँड्दै बेच्दै हिँड्दाखेरि अब एउटा पाउरोटी 5 रुपियाँ आउँछ। अनि आउँदा घर आउँदासम्म ठ्याक 7, कहिले 7 बजे कहिले 8 बजे हुन्छ।
दर्शकबिन नमस्कार, म भुवन थापा। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन र जनावाज नेपालबाट एकैसाथ हेरिरहनु भएको छ। यति बेला हामी दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 18 को यो ठाउँबाट बोलिरहेका छौँ।
आमा आउने बेलामा बच्चाहरू टुक्कै बस्या हुन्थ्यो, कहिले कहिले आउँथ्यो, म आउँथेँ, अराइ सिकाइ गरिदिन्थेँ। अनि अब त्यस्तै हो सर, अब के गर्नु।
अब जस्तो तपाईँको आफ्नै बहिनी हुँदा बेला बेला प्रेम गिरी आजभन्दा 10 वर्ष पहिले यही घरबाट प्रदेश लाग्नुभयो, तर प्रदेश गइसके पछाडि अहिलेसम्म घर आउनु भएन।
हजुर मेरै बहिनी हो हजुर सर। हजुर
त्यस पछाडिका पीडाहरू उहाँको बहिनीले धेरै सङ्घर्ष गरेर जिन्दगी कटाइरहनु परेको छ। प्रेमका यादहरू, प्रेमसँग बिताएका ती पलहरूलाई सम्झेर रुन सिवायका उपाय नभइसके पछाडि दिदीले पनि कैयौँ पटक सहयोग गर्नुभएको छ। सकेको सहयोग सधैँभरि सहयोग गरेर नहुने, सँगसँगै उहाँसँग धेरै दुखेसो पोख्नुहुन्छ। आज ज्वाइँ हराउँदा एक दिदी सासूलाई कतिसम्मको पीडाहरू छन्, छोरीको पीडा नै ज्वाइँको पीडा हो भन्ने सम्झिने ती दिदी सासू आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केही कुराहरू बुझ्ने कोसिस गरिरहेका छौँ। बहिनी पर्नुहुन्छ, बहिनी ज्वाइँ हाम्रो प्रेम गिरी चाहिँ होइन,
हजुर मेरो बहिनी ज्वाइँ हो हजुर, प्रेम गरी। अनि उहाँ अहिले गएको 10 वर्ष भयो।
10 वर्ष भयो। हजुर,
अनि उहाँ गएको 10 वर्ष भयो। अनि उहाँ 3 वर्ष अन्तिम समथिङ 3 वर्ष 4 वर्ष चाहिँ उहाँले पैसा पठाउनु भयो। अनि त्यहाँदेखि उहाँको सम्पर्क अब भएन।
भएन।
नाइत्रा माग्नुपर्छ उहाँले। अनि नाइत्रा मागिसकेपछि अनि नाइत्रा यिनीहरूले पठाइदिएछन्, मैले पठाइदिउँला दिदी भनेर भन्दै थिएँ। अनि ठिकै छ त पठाइदियो। अब उहाँ आउनुहुन्छ भनेपछि अब उहाँको भिसाको के सकिएछ, म्याद सकियो भनेर भन्नुभएको थियो अरे। अनि उहाँ आउनुहुन्छ भनेपछि पठाइदियो, के भयो त फेरि दुःख पाउनुला भनेर मैले भनेँ। अनि उहाँको अब योसँग कुरा भएछ, कुरा हुँदाखेरि फेरि अनि आएन नाइत्रा भनेर भन्नुभएछ। आएन म आन्न, अनि तैँले जे गरेर खा खा भनेर भन्नुभएछ उहाँले। अनि किन त्यसो भन्नुहुन्छ त, मैले पठाइदिएँ भनेर यसले भने। अनि भन्दाखेरि अब त्यसै यहाँहरूको यिनीहरूको अब के भयो, त्यो वाद विवाद भयो कि के भयो, अब त्यो मलाई सुनेन, मैले थाहा भएन। अनि उहाँ त्यहाँदेखि यहाँहरूको सम्पर्क भएन। नहुँदाखेरि अब यसलाई त अब गाह्रो हुने भयो घर गृहस्थी चलाउन। अब बच्चा बच्ची सानो एउटा 2 वर्षको 2 महिनाको नानी थिए, अनि 2.5 वर्षको लगभग छोरा थियो। अनि घरमा अब विदेश गइसकेपछि उहाँले अब सानो बच्चाहरू छोडेर गइसकेपछि उहाँले पनि अलिक सम्झिनु पर्ने होइन। अब बाबुआमा हुनुहुन्छ, बिचरा बुढाबुढी हुनुहुन्छ, उहाँले पनि अब खासै काम गर्न सक्ने अवस्था त होइन। अब श्रीमती पनि बिचरा अब काम गरेर खान्छ, अर्काको काम गरेर खाने हो। अनि अब बिहान बिहान जुरुक्कै उठेर 7 बजे, अहिले अलिक त 8 बजीतिर जान्छ होला सायद, पहिला 7 बजे 6:30 बजे पनि हिँड्थ्यो बिचरा काम गर्न। अनि काम गर्दाखेरि अब त्यस्तै हो, अहिले 200-250 छ भनेपछि अब त्यस बेलामा 200ले काम गरे अहिले 200ले काम गरेपछि त्यो 200ले पनि कहाँ पुग्छ र होइन, पुग्दैन। अनि जान्छ चरक्कै छोडेर जाने हो, त्यो बच्चा बच्चीलाई पकाएर बिहानै अहिले अलिकति पकाउने काम गर्ने यिनी बच्चाहरू हुन्। अब अहिले पहिला त्यस बेला पनि गर्न सक्दैन थियो, बिहानै उठेर 5 बजीतिर उठेर खानासाना बनाएर रेडी बनाएर खाना बनाएर बाबु नानी तिमीहरू यतै खाना राखिदिएको छु, खाना खाएर स्कुल गए है भनेर भन्थे। अनि यहाँ अब आमा बुवाहरू हुनुहुन्थ्यो, आमा बुवाहरूले फेरि अराइ सय गर्नुहुन्थ्यो बच्चाहरूलाई। अब अहिले सानसानो भए पनि केही गर्नु भएको छ उहाँले, अब खान त पर्यो होइन। अनि अराइ सय गर्नुहुन्थ्यो, स्कुल पठाउनुहुन्थ्यो। अनि यिनीहरू स्कुल जान्थे, स्कुलबाट आएर फेरि अनि साँझ आमाले अब पाउरोटीमा काम गर्ने अब बेलुकै हुन्थ्यो। फेरि काम गरेर आउँदाखेरि लगभग 5 बजीतिर उसले छोडिदिन्थ्यो कामबाट। अनि फेरि पाउरोटी फेरि बेच्दै हिँड्दै बेच्दै हिँड्दाखेरि अब एउटा पाउरोटी 5 रुपियाँ आउँछ। अनि आउँदा घर आउँदासम्म ठ्याक 7, कहिले 7 बजे कहिले 8 बजे हुन्छ।
बच्चाहरू यहाँ कहिलेकाहीँ
बच्चाहरू बिचली हजुर अब बुवा आमा पनि अब काम गर्नु जाने, बुवा पनि काम गर्नु जाने, काम नगरेर त उपाय छैन, अब खान पर्यो। बिहान दिउँसभरि काम गरेर साँझ ल्याएर खाने अवस्था छ। अनि आमा आउने बेलामा बच्चाहरू टुक्कै बस्या हुन्थ्यो, कहिले कहिले आउँथ्यो, म आउँथेँ, अराइ सिकाइ गरिदिन्थेँ। अनि अब त्यस्तै हो सर, अब के गर्नु।
अब जस्तो तपाईँको आफ्नै बहिनी हुँदा बेला बेलामा तपाईँसँग दुखेसो पोख्नुहुन्छ होला, पीडा सो गर्नुहुन्छ होला।
हजुर मेरै बहिनी हो हजुर सर। हजुर दुखेसो पोख्ने हजुर। मेरो श्रीमान आए कति हुन्थ्यो, कमाउनु जानुभयो आउनु भएन, दिदी के गर्नुभएको छ, कस्तो हुनुहुन्छ दिदी अनि भनेर भन्छे। उसले कुरा गर्छ, रुन्छे बिचरा। मैले अनि हुन्थ्यो नरो आउनुहुन्छ एक दिन अनि भनेर भन्थेँ मैले। अनि प्लिज ज्वाइँ जहाँ हुन्छ जस्तो अवस्था हुन्छ यो परिवार सम्झेर, यो छोराछोरी सम्झेर, सानो नाबालक छोरा सम्झेर, छोरी छोरा सम्झेर जसरी हुन्छ आइदिनु भन्न चाहन्छु म।
बिचल्ली छ बिचरा, अवस्था बिचल्ली छ।
हजुर छ एकदम नाजुक अवस्था एकदम छैन सर। साँझ दिउँसभरि काम गरेर साँझ ल्याएर खाने हो, छैन केही छैन। अनि हामीले पनि अब मैले पनि अब अलिअलि सहयोग गर्नु सकेको मैले गर्छु, र अब त्यस्तो छैन अब हजुर।
यत्रो वर्षसम्म उहाँले कुरेर बस्नुभयो, 10-10 वर्ष।
10 वर्ष भयो हेर्नु सर।
कोही महिलाहरू श्रीमान घरमै हुँदा पनि श्रीमानलाई छोडेका हुन्छन्।
अब कस्तो कस्तो गरेर छोडेर गएका छन् सर, यतैका बच्चा पनि छोडेर गएका छन्। यसले च्यापेर आफ्नो बच्चाहरूलाई च्यापेर अनि दुःख सुख गरेर जस्तो तसो गरेर पनि उसले पालेर बसेपछि आफूले खाएको छि सर। के गर्ने, एकदम नाजुक दुःख छ, जसरी हुन्छ जसरी हुन्छ जहाँ हुन्छ
श्रीमान जस्तो उहाँको श्रीमान चाहिँ यहीँ हुँदाखेरि तपाईँहरूसँग भेटघाट राम्रो हुन्थ्यो?
भेटघाट हुन्थ्यो ज्वाइँ।
कस्तो स्वभाव हुनुहुन्थ्यो उहाँ? अलिकति कठोर मन, कठोर हृदय नै उहाँको।
स्वभाव त अब त्यस्तो कठोर हृदयको त मैले देख्दैन थिएँ खासै, तर अब त्यसो हाँस्ने बोल्ने दिदी भन्ने भन्थ्यो, दुईजना एकदम मेलमिलाप थियो सर। त्यस्तो झैझगडा देख्दैन थिएँ मैले। अलिअलि अब त्यही त हो, गाउँघर बसेपछि अलिअलि काम गर्न जान्थ्यो, काम गरेर आएर अनि बस्ने, म यस्तो ठाउँ जान्छु है भनेर यसलाई भन्ने, अनि हुन्छ भन्ने, दुईजना कहिले कसो जाने बजारतिर जाने, राम्रै थियो सर। त्यस्तो नराम्रो त्यस्तो झैझगडा थिएन सर।
विवाह त तपाईँको अगाडि भयो होइन दिदीको?
हजुर मेरो अगाडि भन्नाले अब मेरो घर त यति नजिकै छ, भागेरै गएको हो, बुवा आमाले पनि दिएको होइन। अब जस्तो राम्रै थियो सर, त्यस्तो थिएन।
उहाँहरूको प्रेमको अगाडि कसैको केही लागेन, उहाँहरू स्वस्फूर्त एकअर्कालाई मन पराउनु भयो, त्यसरी विवाह गर्नुभयो होइन?
हजुर हजुर हजुर
र आज त्यो विवाहले पूर्णता पायो भनौँ भने श्रीमान साथमा नभएको जस्तो मानिन्छ, पूर्णता पाएन भनौँ भने उहाँका दुईवटा सन्तानहरू छन् होइन?
अच्छा छ सर। हजुर
यस्तो पीडामा पनि बाँच्नु पर्दा एउटा नारीहरूलाई त असह्य त भएर बाँच्नु त गाह्रो हुन्छ।
हुन्छ सर एकदम। हजुर मेरो पनि एकदम हृदय रुन्छ सर यसको देखेर। दिउँसभरि काम गर्छ ज्वाइँ, अब ज्वाइँ त्यहाँ अब आउनु भएको छैन, उहाँले कस्तो हुन्छ के हुन्छ भन्छ बिचरा। अब सपना देखेँ दिदी मैले आज तपाईँको ज्वाइँलाई देखेँ दिदी मैले आज भन्छ, कहिले के भन्छ, एकदम हृदय रुन्छ, मन रुन्छ आफ्नोदेखि। अनि आयो हुन्थ्यो भन्ने जस्तो लाग्छ, त्यही छ सर।
ज्वाइँले यति धेरै कठोर मन किन गराउनु भएको होला?
हजुर खै अब त्यस्तो त नगराउनु पर्ने होइन, जसो भए पनि यसको लागि नसोचे पनि बच्चाहरूको लागि। अनि सानोमा अब बुवा आमाले पनि कसो गरेर हुर्काउनु भयो, बढाउनु भयो। मेरो छोराले अब छोरो जन्मियो, अब पाल्ला ताल्ला अनि भन्ने बेलामा आज छोरा ठुलो गराउनु भयो, हुर्काउनु भयो। आज त्यो छोरा नआउँदाखेरि कस्तो हुन्छ होला बाबुआमाको मन पनि होइन, अब श्रीमतीको मन पनि त्यस्तै हो बिचरा। अब रात दिन उसकै लोग्ने कुरा गर्छ कि मसँग कुरा गर्छ। अब मैले आज सपनामा देखेँ, यस्तो देखेँ उस्तो देखेँ दिदी, अनि के गर्नु होला नि भनेर भन्छ। केही गर्नु भएन, बस्नु भएको अब के गर्नु त भनेर भन्छु मैले। अनि दुःख सब पुग्छ सर एकछिन कहिले कहिले। हजुर
ज्वाइँलाई पीडा सम्झेर आफ्नो श्रीमतीको छोराछोरीको दया लागेर भए पनि सम्पर्क गर्नुहोस् भन्नुहुन्छ होइन?
हजुर म एकदम ज्वाइँ तपाईँ जस्तो अवस्था हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कतै कुनामा कतै यताउता बस्नु भएको छ भनेपछि यो भिडियो हेरेर तपाईँको श्रीमतीलाई छोराछोरीलाई सम्झेर, बुवा आमालाई सम्झेर जस्तो अवस्थामा हुनुहुन्छ प्लिज ज्वाइँ एकचोटि जसरी पनि कन्ट्याक्टमा आउनुहोस् ज्वाइँ, त्यही भन्न चाहन्छु म। छोराछोरी धेरै तपाईँको माया पाउन खोजिरहेछन्, मेरो बाबा कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भनेर भनिरहेको छन् छोराछोरीले ज्वाइँ, त्यही भन्न चाहन्छु। जस्तो अवस्था हुन्छ प्लिज ज्वाइँ एकचोटि पनि कन्ट्याक्टमा आइदिनुहोस् भन्न चाहन्छु म।
दर्शकबिन, यो परिवारमा सन्नाटा त छाएकै छ। प्रेम हराउँदा परिवार परिवारभित्रै प्रेम नभएको जस्तो के अलिनो अलिनो यो परिवारले महसुस गरिरहेको छ। त्यसकारणले प्रेम एकपटक सम्पर्कमा आउनुहुनेछ। यो परिवारको यही हो आश। प्रेम कहाँ हुनुहुन्छ? जुन ठाउँमा भए पनि प्रेम एकपटक सम्पर्क गरिदिनुहोस्। सायदै लाग्छ भगवानले कुनै अवतार पठाउँछन् भने त्यो तपाईँको कल मार्फत पठाएको महसुस गर्नेछ यो परिवारले। त्यसकारणले एकपटक हराएको खुसी यो घर परिवारलाई दिलाउन, हराएको खुसी फिर्ता भएको महसुस गराउन यहाँले कल गर्नुहुनेछ, सम्पर्कमा आउनुहुनेछ भन्ने आशा राख्दै आजको भिडियो यहाँबाट हामी छुट्टिन्छौँ। फलोअपका लागि हामी निरन्तर अपडेट रहिरहनेछौँ, हामीलाई हेर्दै जानुहोला।